नमस्कार, हाम्रो कार्यक्रम हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिराख्नुभएका र छिमेकीको नेट ह्याक गरेर इन्टरनेटको माध्यमबाट मोबाइलबाट ट्वा परेर हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म उद्धव जियामार स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आजको युग इन्टरनेटको युग हो, सामाजिक सञ्जालको युग हो। सायदै सामाजिक सञ्जाल नचलाउने कमै भेटिएलान्। सामाजिक सञ्जालको विकृति विसङ्गतिहरूको चिरफार गर्नका निम्ति आज यो देशको चर्चित टिकटकर सबैको मनमनमा बस्न सफल बिनिताजीलाई लिएर आएका छौँ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा बिनितासँग। बिनिताजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बिनिताजी, तपाईँ टिकटकमा धेरै भाइरल हुनुभयो,
या अफकोर्स।
देश खानुभयो होइन त?
खाएँ, त्यो त दर्शकको माया हो, विश्वास हो।
तपाईँलाई त्यत्तिकै दर्शकले माया गरेका होइनन् बिनिताजी, बताइदिनुहोस् दर्शकलाई, जनता जान्न चाहन्छन् तपाईँको सबैभन्दा बढी भ्युज कति आएको छ?
एक्चुअली मैले चाहिँ करिब 1K plus video हालेको छु, त्यसमध्ये सबैभन्दा बढी भ्युज चाहिँ 400-500 भिडियोमा गएको छ।
भनिदिनुहोस् जनतालाई, सबैभन्दा बढी भ्युज कति आएको छ तपाईँको भिडियोमा?
आजको त मैले हेरेको छैन, तपाईँको प्रोग्राममा आउनलाई मेकअप गर्दा गर्दै भ्याइनँ। हिजो बेलुका 4 PM सम्मको हेर्दा एउटा भिडियोमा लगभग 339 जति भ्युज आएको थियो। बढिरहन्छ घटिरहन्छ, त्यो त दर्शकको मायामा फरक पर्छ।
वाउ वाउ, कङ्ग्रेचुलेसन बिनिताजी, successful people.
Thank you.
बिनिताजी, बताइदिनुहोस् तपाईँको भिडियो जनताले किन हेर्ने?
किन हेर्ने, त्यो त हेरिरहनु भएको दर्शकहरूलाई सोध्नुपर्छ।
तर पनि मनको एउटा अन्तर कुनामा हुन्छ नि बिनिताजी, मुटुको देब्रे कुनाको त्यो पल्मोनरी भल्भको छेउबाट सोच्दाखेरि नि तपाईँलाई दर्शकले किन हेरिरहेका छन् जस्तो लाग्छ?
मेरो यो हट फिगर हेर्नुको लागि।
तर बिनिताजी, यो त कला होइन नि।
अहिले दर्शकहरूले कला भन्दा पनि कोका कोला फिगर हेर्नुहुन्छ उद्दुजी।
त्यो त हो बिनिताजी, म पनि बुढीसँग लुकी लुकी तपाईँकै भिडियो हेर्छु। तपाईँको त्यो जम्बो कोका कोला जस्तो फिगरले को चाहिँ मन्त्रमुग्ध हुँदैन होला?
त्यो त म छु नै त्यस्तै।
तर बिनिताजी, यसरी सधैँ अङ्ग प्रदर्शन गरेर चलिँदैन होला नि त, कला हुनु पर्यो नि।
किन मेरो कला छैन? म राम्रो नाच्न सक्छु। तपाईँ चाहिँ भिडियो हेर्दा अर्को अर्कै कुरा मात्रै हेर्नुहुन्छ कि क्या हो?
त्यसो भए एउटा गीत गाइदिनुहोस्, त्यसो भए एउटा गीत गाइदिनुहोस्।
लौ नाच्छु म भनेको गीत गा भन्नुहुन्छ त।
होइन, मलाई अब गाह्रो प्रश्न आयो भने म ऋषि दाई जस्तै छु क्या, अब एउटा गीत गाइदिनुहोस् भन्न आइहाल्छ होइन। खैर केही छैन बिनिताजी, तपाईँलाई त साना साना नानीहरूदेखि बुढाबुढीले पनि चिन्दा रहेछन् है, कस्तो महसुस हुन्छ तपाईँलाई?
फेमस भएको महसुस हुन्छ मलाई। मेरो घरमा मेरो माइतमा नचिन्ने कोही छैन मलाई।
हो र? फ्यानले कतिको सताउँछन् तपाईँलाई, कतिको म्यासेज आउँछ?
एकदमै मेसेज आइरहन्छ, रिप्लाई दिन पनि भ्याउँदै भ्याउँदिनँ। अघिल्लो एक वर्षमा पनि 3टा मेसेज आएको थियो।
फ्यानलाई त रिप्लाई दिनुपर्छ नि बिनिताजी।
दिन त खोजेकै हो नि, एनसेलको मेसेजलाई रिप्लाई गर्न मिल्दै मिल्दैन रहेछ।
खैर केही छैन बिनिताजी, तपाईँलाई बोक्सी जस्तै नाचे राणी भन्दैनन् फ्यानले? बोक्सी जस्तै नाचे राणी भन्दैनन् फ्यानले?
के भन्न खोज्नुभएको तपाईँले? तपाईँले मेरो बेइज्जत गर्न बोलाउनु भएको?
होइन होइन बिनिताजी, तपाईँ मलाई के के अधिकारी जस्तै लाग्छ भन्न खोजेको होइन। बोक्सी फिल्म हेर्नु भएको छैन तपाईँले?
ए सरी, म त अर्कै सोचेछु। धेरै फ्यानले तपाईँ त के के अधिकारी जस्तै हुनुहुन्छ भन्नुहुन्छ।
कुन चाहिँ आँखा फुटेकोले भनेछ? उहाँभन्दा त तपाईँ 1000 गुणा राम्री हुनुहुन्छ नि।
त्यो त हो, उहाँभन्दा म थोरै राम्री नै छु जस्तो लाग्छ।
अफकोर्स, why not? उहाँ रिलको बोक्सी हो, तपाईँ रियलको बोक्सी हो।
के भन्नुभएको?
होइन होइन, तपाईँ एकदम राम्री हुनुहुन्छ भन्न खोजेको बिनिताजी।
त्यो त म छु नै त्यस्तै। तपाईँलाई चाहिँ म कस्तो लाग्छ?
त्यसरी नहेर्नु न, सिलिक्कै भइसक्यो म त, बरु इन्टरभ्यू सकेर जे गरे पनि गरौँला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
मैले सुनेको छु बिनिताजी, तपाईँको श्रीमान पनि टिकटक चलाउनुहुन्छ अरे नि?
चलाउनुहुन्छ।
अनि लाइभमा आएर राम्री राम्री महिलाहरूसँग बोल्नुहुन्छ अरे, जिस्काउनुहुन्छ अरे, तपाईँलाई रिस उठ्दैन बिनिताजी?
उठ्दैन, किनकि म पनि अर्कोतिर बोलिरहेको हुन्छु, हिसाब बराबर।
तपाईँ त कमर्सको विद्यार्थी हो कि क्या हो? सन्तुलन परीक्षण मजाले मिलाउनु हुँदो रहेछ। अनि तपाईँ यति राम्री हुनुहुन्छ, श्रीमान चाहिँ त्यस्तो झुर कसरी बिहे भयो बिनिताजी?
त्यस्तो झुर पनि हुनुहुन्न, रोमान्टिक नै हुनुहुन्छ। मेरो श्रीमानलाई त मैले चिनेको छु नि, बिहे त अब उहाँले भन्दा नि मैले जोड गरेको हो।
भनेपछि रूपभन्दा पनि मन हेर्नुभयो।
हो, मन हेरेँ, रूप त तपाईँको जस्तै चोरचोर परेको छ।
त्यसो भए एउटा गीत गाइदिनुहोस्।
साह्रो पर्यो तपाईँलाई फेरि? लु त गाइदिन्छु। वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, हाँसु हाँसु लाग्न थाल्यो।
लु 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 भयो बिनिताजी, दर्शक भएको छैन अहिले फेरि। बिनिताजी बताइदिनुहोस्, तपाईँको श्रीमानसँग कतिको झगडा पर्छ?
हाम्रो त्यस्तो झगडा हुँदैन, अथाह प्रेम र माया छ।
Wow wow wow, congratulation बिनिताजी, successful people.
हाम्रो झगडा हुँदैन, सिधै लाप्पा पर्छ, त्यही कुकर हानाहान मात्रै हुन्छ, तर पनि अथाह प्रेम छ।
हो, यो हो नि त माया भनेको, जहाँ झगडा हुन्छ त्यहाँ शङ्का हुन्छ अनि त्यहीँ माया हुन्छ।
आज अहिले एउटी किचकर्नीको इन्टरभ्यू लिँदैछन् रे, मेरो लुगा नधोई मात्रै हिँडेछन् भने भरे घर मात्र आउन् न, मैले जानेको छु।
उहाँ व्यस्त हुनुहुँदो रहेछ, आफै धुनुहोस् न त बिनिताजी।
मेरो फिगर मेरो मेकअप बिग्रिँदैन,
त्यो पनि हो बिनिताजी। अनि उहाँ टाइममा आउनु भएन भने उहाँ आएपछि के गर्नुहुन्छ त तपाईँले?
भातको कुकरले ढड फुस्किने गरी हान्छु।
त्यसो नभन्नुहोस् बिनिताजी, मैले सुनेको छु तपाईँको श्रीमानले औधी माया गर्नुहुन्छ अरे नि।
गर्नुहुन्छ। यहाँ हेर्नु न, यत्रो टुटुलो लिएर आइरहेको छु, मेकअपले छोपिरहेछ, त्यति नै हो।
तपाईँहरूको माया अभिव्यक्ति गर्ने तरिका फरक रहेछ।
हामी कमर्सको स्टुडेन्ट भएकोले प्राय हिसाब बराबर नै गर्छौँ।
ए धन्न कमर्सको हुनुहुँदो रहेछ, तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ। उहाँ आर्ट्सको विद्यार्थी भएको भए नि आज तपाईँलाई भित्तामा तस्बिर बनाइदिनुहुन्थ्यो होला।
के भन्नुभयो?
होइन होइन, केही होइन बिनिताजी। अनि तपाईँ स्टेज प्रोग्रामहरूमा पनि जानुहुन्छ अरे, कति रकम लिनुहुन्छ?
म 3 मिनट डान्स गरेको 3 लाख रुपियाँ चार्ज गर्छु।
आमामामा, कति महँगो हौ। सुषमा कार्कीले 5 मिनटको 3 लाख चार्ज गर्नुहुन्छ, तपाईँ चाहिँ 3 मिनटमै 3 लाख लिने?
उहाँको भन्दा मेरो स्टेपहरू अलिक तगडा छन् नि त।
कस्तो ज्योति मगरको जस्तै हो कि क्या स्टेज नै भाँच्ने खालको?
होइन, ज्योति मगरसँग नाच्न मिल्दैन। ज्योति मगरले कहाँ डान्स गरेको, उसले त पिटी खेलेको हो नि।
हँ? साँच्चै हो कि क्या हो? खैर यो कुरा छोडिदिउँ बिनिताजी, तपाईँ कुन सिम चलाउनुहुन्छ?
एनसेल नेपालकै लागि।
तपाईँले 100 रिचार्ज गर्दा कति पस्छ थाहा छ तपाईँलाई?
त्यही 97 98 पस्छ होला।
97 98 पस्छ। तपाईँको त्यो काटिएको 2-3 रुपियाँ ट्याक्स नेपाल सरकारलाई बुझाएको छैन अरे नि एनसेलले, के भन्न चाहनुहुन्छ तपाईँ?
जाबो 2-3 रुपियाँ खाँदा के भन्नु, केही भन्दिनँ।
के भन्नुभएको बिनिताजी? 3 करोड नेपालीको 2-3 रुपियाँ खाँदा कति हुन्छ यत्रो वर्षदेखि?
बाफरे, त्यत्रो पो खाएको छ। तुरन्त तिराउनका लागि भैलुणे सरकारलाई सनक्क सन्केर अनुरोध गर्दछु।
टेन्सन नलिनुहोस्, एनसेलको नारा नै छ एनसेल नेपालकै लागि, त्यसैले एक दिन तिर्छ, बिर्सिनु चाहिँ दिनु हुँदैन है हामीले फेरि। खैर यो कुरा छोडौँ, तपाईँले दर्शकको मायालाई कसरी हेर्नु भएको छ?
यी यसरी हेरेको छु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ, अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
म मेरा भगवान रूपी दर्शकलाई यसरी नै माया गरिदिँदै जानुहोला भन्न चाहन्छु। र मेरो भिडियोमा सबैभन्दा बढी 339 भ्युज पुगिसकेको छ। 500 भ्युज कटाउने मेरो टार्गेट छ, त्यो पुरा गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्त बिनिताजी, यो हेभी टार्गेट भए तापनि तपाईँको चाँडै पुरा होस् भन्न चाहन्छौँ। भन्दै अब आइन्दा यस्तो झुर पुग्न पुछारको गेस्ट नल्याउने प्रतिबद्धताका साथ आजका लागि हामी बिदा हुन चाहन्छौँ। धन्यवाद बिनिताजी, तपाईँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्त धन्यवाद।
खत्तम, bye bye, tata, good bye.
लु म गएँ, बेकारमा यहाँ रातभरि राखेर नानी उठ्छ होला फोकटेमा।
जाउँ न त, अनि कसले रोकेको छ?